नमस्ते साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज पनि फेरि आइसकेको छु म नयाँ भिडियो लिएर तपाईहरु समक्ष। आज फरक खालको भिडियो छ। हाम्रो नेपालमा पैसा पठाउने सम्पूर्ण नेपाली दाजुभाइहरू अहिले पैसाको रेट कति छ के छ भनेर तपाईले यसको बारेमा पनि जानकारी पाउन सक्नुहुन्छ। आजको पैसाको रेट तपाईलाई म जानकारी गराउन पर्दा Injaz bank, MoneyGram, Western Union, Al Rajhi bank, STC pay, UR pay, यो पैसा यो ब्याङ्कहरूले कति कति रेट दिएको छ त भन्ने यसको बारेमा तपाईलाई म जानकारी गराउन चाहन्छु आज। साथीहरू, तपाईलाई म सर्वप्रथम त तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको भिडियो हाम्रो नेपाली रुपैयाँ कति हुन्छ साउदी रियालको भन्ने विषयमा नै आज इन्चार्ज ब्याङ्कले दिएको छ 3272, जो हाम्रो इन्चार्ज ब्याङ्क छ त्यसले 3272 दिएको छ र मनीग्रामले दिएको छ 3271, मनीग्रामले 3271 दिएको साथीहरू। वेस्टर्न युनियनले दिएको छ 3264। हाम्रो नेपालको पैसाको रेट एकदम धेरै बढेको छ, किनभने अहिले हाम्रो नेपाली रुपैयाँ अलिक कमजोरी भएको साथीहरू, कमजोर भएको छ, त्यही कारणले गर्दा पैसाको भाउहरू एकदम धेरै बढेको छ अहिले। र अल्लाजी ब्याङ्कले दिएको छ 3270। यो ब्याङ्क साउदी अमेरिका ब्याङ्क भन्ने छ, तपाईँको यो ब्याङ्क 3263 दिएको छ, किनभने यो ब्याङ्कबाट हामीले धेरै पैसाहरू पठाउँदैन। हामीले पठाउने भनेको Injaz bank, MoneyGram, Western Union, Al Rajhi bank. साथीहरू, अब म तपाईँहरूलाई लिएर जान चाहन्छु एसटिसी पेतर्फ। एसटिसी पेले कति दिएको छ आजको रेट भनेर। एसटिसी पे साथीहरू, मैले तपाईँलाई एसटिसी पेमा लिएर आएको छु। आजको एसटिसी पेको रेट छ तपाईँको 3280 दिएको छ। एसटिसी पेले एकदम राम्रो रेट दिएको छ आज 3280 तपाईँले देख्न सक्नुहुन्छ। मैले 1000 रियल पठाएको मध्ये 3280 भएको छ। एसटिसी पेबाट पठाउनु भयो भने तपाईँले चार्ज छुट्टै लाग्छ, तपाईँको 17 रियल 25 भाडालाई चार्ज लाग्छ एसटिसी पेदेखि पैसा पठाउनुहुन्छ भने। र 3280 आजको एसटिसी पेको रेट छ। तपाईँहरूले सबभन्दा भरपर्दो र विश्वासिलो माध्यम भनेको नै एसटिसी पे हो, किनभने हामीले एसटिसी पेदेखि धेरै पैसा पठाउन सक्छ, जुनसुकै ब्याङ्कमा पठाउन सक्छ। नेपालको वेस्टर्न युनियनमा तपाईँले पठाउन सक्नुहुन्छ भने पठाउन सक्नुहुन्छ, आफ्नो ब्याङ्क एकाउन्टमा डाइरेक्ट खातामा पनि पठाउन सक्नुहुन्छ। हाम्रो धेरै नेपाली दाजुभाइले युज गर्ने एप एसटिसी पे हो। र आज अर्कोतर्फ भन्नुपर्दा साथीहरू, तपाईँलाई म युआरपेमा लिएर जान चाहन्छु। युआरपेले कति रेट दिएको छ त चाहन्छु। युआरपेदेखि चाहिँ एउटा राम्रो अप्सन के के दिएको छ भने साथीहरू, यो सेन्ड वालेट भनेको तपाईँहरू नेपालमा कसैले ई सेवा चलाउँछ भने ई सेवामा पनि पठाउन मिल्छ साथीहरू। ई सेवा जसको एकाउन्ट छ त्यसमा पनि पठाउन सकिन्छ है। यो एकाउन्ट डिपोजिट भनेको चाहिँ तपाईँले डाइरेक्ट आफ्नो ब्याङ्कमा पठाउन सक्छ र क्यास पिकअप भनेको चाहिँ यो आइएमईमा पठाउन सक्नुहुन्छ। तपाईँले सेन्ड गरेपछि तपाईँको आइएमईमा गएर निकाल्न मिल्छ यो पैसा, आइएमई या प्रभुमा तपाईँको त्यहाँ गएर निकाल्न मिल्छ। र तपाईँले सिलेक्ट अप्सन जुनसुकैमा पठाउनु भए पनि हुन्छ, तपाईँको एकाउन्टमा पठाउने कि ई सेवामा पठाउने कि क्यास पिकअप भनेको डाइरेक्ट पठाएर डाइरेक्ट निकाल्ने हो कि नम्बरद्वारा। नेपाली करेन्सी साथीहरू यहाँ यसरी आएको छ, ल हेर्नुहोस्। अब म तपाईँलाई यहाँ आज रेट देखाएको छ 3281, 3281। म तपाईँलाई यहाँ 1000 रियाल हालेर देखाउँछु भने यहाँ 3281 रुपियाँ हाम्रो नेपाली, 32,081 रुपियाँ हाम्रो नेपाली आएको छ। यसबाट पैसा पठाउन अहिले कुनै चार्ज लाग्दैन, फ्रीमा तपाईँले जति पैसा पठायो भने अहिले जान्छ साथीहरू। यो युआरपे हो, यसबाट पनि तपाईँले पैसा पठाउन सक्नुहुन्छ। यो कुनै पैसा फसिन्छ यताउति भनेर चिन्ता गर्न पर्दैन। यो अल्राजी ब्याङ्कले बनाएको एप हो। अल्राजी ब्याङ्कदेखि केही समस्या भयो भने तपाईँले यसमा कन्ट्याक्ट गरेर नि, फोन गरेर नि पैसाको बारेमा जानकारी गराउन सक्नुहुन्छ। र फेरि पैसा सेन्ड भएन भने त्यसलाई क्यान्सल गराएर फेरि पनि पैसा ब्याक गर्न पनि मिल्छ। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो? साथी भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते, जय नेपाल।